Bollywood film shooting here, right?
मिकहरू यहीँ छ अहिले त्यसो भने। के चाहिँ हाम्रो
This is Haji Mula.
हाजी मुल्ला भएको यिनीहरू।
जङ्गलबाट we crossing to United States. United States,
Hello नमस्ते सबैजनालाई, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबै सबै मेरो भ्युवर्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, नमस्ते है। आज पनि फेरि म अर्को भिडियो लिएर आएको छु। तपाईहरूलाई मेरो यो रूपा बिन्दास च्यानलमा स्वागत छ। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, र जसले गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला है त तपाईँहरूको लागि। अनि आज चाहिँ फेरि अर्को भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ हेर्दै जानुहोला, मलाई पनि थाहा छैन के हुन्छ। म चाहिँ मेरो श्रीमानसँग जाँदैछु। मेरो श्रीमानले चाहिँ रिक्वेस्ट गर्नुभयो यस्तो यस्तो छ भनेर, त्यसले गर्दाखेरि चाहिँ त्यतातिर जाँदैछु। आजको प्रोग्राम चाहिँ के हो, भोलिसम्म हो, भोलि फर्किन्छौँ। माथि मिडल्यान्ड स्टामफोर्ड हल भन्ने ठाउँमा जाँदैछौँ है। हेर्दै गर्नुहोला। यहाँ हामी यहाँ चार पाँचजना हुन्छौँ क्या हो गाडीमा। अहिले जस गाडीमै भेट्छौँ को को हुन्छौँ। त्यहाँ तिनजना बाबुहरू पनि हुनुहुन्छ अरे, अनि एकजना शैलेन्द्र दाई हुनुहुन्छ। अनि माथि स्टामफोर्ड हलमा गएर चाहिँ के हुन्छ हामी सबैलाई थाहा छैन। अनि त्यहाँ गएर पनि अब भिडियो खिच्नु पाइन्छ कि पाइँदैन त्यो पनि मलाई थाहा छैन। खिच्नु पायो भने चाहिँ म केही क्लिपहरू लिन्छु, पाएन भने पनि त्यहाँ जोस टेन्टतिर बस्दै गर्दाखेरिको केही क्लिपहरू र त्यहाँको ठाउँहरूको केही झलकहरू तपाईँहरूलाई पनि देखाउने छु, हेर्दै जानुहोला। अनि यसको बारेमा चाहिँ म मेरो श्रीमानलाई पनि सोध्छु है के हो भनेर। आज हामी जाने चाहिँ के हो रे, कहाँ हो रे, के हो?
हामी आज जाने स्टानफोर्ड हल है। त्यहाँनिर चाहिँ हाम्रो प्रिमियर लिगको म्यानेजमेन्ट टिमलाई छोटो एक्सर्साइज दिलाउने अथवा प्रब्लम सल्भ अथवा उनीहरूको म्यानेजिङ यताउतिमा कमान्ड एन्ड टास्क कसरी गर्ने भनेर हामीले चाहिँ उनीहरूलाई चाहिँ यसो एनिमी पार्ट अथवा ओपोजिसनको पार्टमा खेल्ने हो। अनि हामी 6 जना गएर उनीहरूलाई छोटो ब्रेन स्ट्रोमको एक्सर्साइज दिलाउने हो।
कसको रिक्वेस्टमा चाहिँ हामी जाँदै गरेको?
यो चाहिँ हाम्रो स्टानफोर्ड हलको मालिक निक फ्रेडेबल, ऊ चाहिँ पहिला X6 Gorkha rifles अनि हाम्रो गिरी भाइको पहिलाको बस भनौँ। अनि उसले चाहिँ हामीलाई एकदम राम्रोसँग चिन्छ। विशेष गरी हामी पुनहरूलाई चाहिँ उसले सधैँ फ्री अफ चार्जमा क्याम्पेन गर्नु दिन्छ। त्यो भएर हामीले पनि यसो हेल्प गर्नु खोजेको उनीहरूलाई। Thank you.
अब हामी जानलाई तयारी। त्यहाँ बाबुहरूलाई पनि अलिक पिकअप गर्नुपर्छ। अब जाडो हुन्छ भनेर ज्याकेट पनि समातेको छु। अनि स्पोटी स्पोटी कपडा लाएर ढोका सोका लगाइयो। अब यो गाडीमा चाहिँ जाने छु। जाडो पो रहेछ। दाइ नमस्ते। अब भ्लग सुरु गरौँ भनेको त यहाँ कहाँ जाने रे दाइ?
माथि मिडल्यान्डतिर।
मिडल्यान्डतिर है। मृग खोज्नु होइन?
मेरो खोज्न जाने हो, मेरो मार्न जाने।
मृग मार्नु जाने हो। बिचरा के छ, ठिकै छ शर्मिला भाइ? यहीँ छिमेकी पनि भेट नहुने है। आया ल, हामी त हेर्न छिमेकी अहिले पो भेट भइन्छ। ल हामी माथि गएर आउँछु है। हामी चाहिँ तिनजना बाबुहरूलाई लिन जाँदैछौँ। यहाँ स्याटनाम हेर्दै टेस्कोको छेउतिर छु है। अहिले चाहिँ हामी तिनजना छौँ, दुईजना पछाडि दाइ,
In 50 yards, at the roundabout, take the first exit and stay on Magdalen Road, A134.
हामी Nepali चाहिँ
In 150 yards, at the roundabout, take the second exit onto Hyde Quay, A1. In 150 yards, your
तिनजना बाबुहरू पनि आए, दुईजना चाहिँ छिमेकी राष्ट्रको, एकजना चाहिँ यहाँ सामान हाल्दैछन्।
You go that way. अलिकति
सामान चाहिँ
है
10 बजेर 14 मिनटमा चाहिँ अब हामी कोलचेस्टरबाट जाँदैछौँ। अनि माथि चाहिँ अब कति बजे पुग्छौँ है त।
किनभने एउटा सिस्टम मात्रै होइन क्या त्यहाँ।
निकै हो, 10:14मा हिँडेको है। अहिले चाहिँ धन्नै 1 बज्नु आँटेछ। यहीँ नजिकै हो हल चाहिँ, तर हामी चाहिँ यहाँ एकछिन टी ब्रेक गर्ने भनेर यहाँ क्याफेहरू हेरेको त गाउँमा है क्याफे भेटेन। हामीले ल्याएको छ कि तातो पानी, कफीहरू, बिस्कुटहरू ल्याएको छ, त्यही खाएर चाहिँ अब लन्च ब्रेक गर्ने। यो पनि त्यही निकै हो है। यहाँ चाहिँ क्याराभान राखेको छ, क्याराभान छ है, अनि आएर बस्ने हो। यो पछाडिपट्टि छ हल चाहिँ।
Tea break, coffee break,
Tea break, coffee break, अब पिकनिक
coffee आफै ल्याएर आएको छ। कप पेपर कप छ होला
ऊ छैन यहाँ टोइलेट।
हजुर, गिरेहरूको पालोतिर हो।
फेरि हामी चाहिँ वाइ हलमै जाने प्लान गरेर फेरि लाग्यो अगाडितिर। आयो
And who they'll be facing will be decided in this city tonight.
त्यो जाने
Yeah, Paris, which some of you might know for its fashion scene.
त्यहाँ त्यसो गऱ्यो।
Hi Newsbee, it's Hippolyte from Line Up Vintage Store in Paris. It's been trends in the past when you wear football shirts in the street, the people don't really like this, and after we have new generation who come the store and they more it's very cool to wear.
Hello madam, this is Umesh. Thank you.
It's also the home of PSG, which has become a bit of a fashion powerhouse itself.
अब Gate खोल्छ।
Going to tonight's game against Arsenal 1-0 up.
यहाँ त ठुल्ठुलो इभेन्ट हुन्छ, okay? Big car, classic car, murder, the obstacle running, 40 different obstacles, everything big event happen. Even the Bollywood film shooting here, right? Dharmendra ko son hai na, वो इधर में फिल्म होता।
त्यो ल हामी चाहिँ स्ट्यानफोर्ड हलमा आइपुग्यो। हलमा
Massage, meditation, food, sex, then they are
निकले चाहिँ आएर के के गर्ने हो भनेर सबै बताएर गयो। मैले चाहिँ भिडियो नखिचेको किनभने उनीहरू अलिकति मालिकहरू है, उनीहरूलाई secret राख्नुपर्छ।
basically in UK, it's very cool, yeah. They don't know this kind of training, but when you do this training, you got your mind is open.
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब कुरेर बसेको छौँ। यो इभेन्टको main Organiser आएर चाहिँ के के गर्ने भनेर भन्छ अरे।
Oh yeah. So basically, it's called command and task.
अनि त्यसपछि चाहिँ हामी टेन्ट टाङ्नु जान्छौँ।
Yes, command and task means
यता पछाडि
you have a problem, yeah. So you need to come up the idea how you're going to solve the problem, right?
यहाँ चाहिँ टी कफीहरू राखिदिएको छन् है।
So basically, this training is something like that.
यो चाहिँ पुरानो
They're going to throw, right?
हाम्रो टिम चाहिँ यहाँ बसेछौँ।
So like soda, right? Today we're going to tell them something, right? Oh, my kids have a problem, yeah?
यहाँ बसेर खेल्ने है, यहाँबाट हेर्दाखेरि चाहिँ वाउ, हेर न कस्तो राम्रो।
Blah, blah, whatever, okay?
अब हाम्रो चाहिँ 5 बजे सुरु हुन्छ अरे। अब चाहिँ हामी बस्ने टेन्ट टाङ्नलाई चाहिँ ठाउँ हेर्न जाँदैछौँ है। सबै खिच्नु पाउँदैन है, त्यही भएर थोरै थोरै म कतै कुन कुन खिच्नु पाउँछ त्यतिहरू देखाउँछु है हजुरहरूलाई। हजुर आमा कत्रो ट्र्याक्टर है। म हेर न दाउरा त मैनी। पहिलाको हाम्रो पुन समाजको क्याम्पिङ यहाँ हुँदाखेरि कम त रमाइलो हुन्थेन हो। अब यस्तो गरेर हामी टेन्ट टाँगेर बस्ने हो। त्यो टेन्ट टाँग्ने ठाउँ चाहिँ हेर्दैछौँ। अब हजुर कहाँ कता जाने हो? टेन्ट टाँग्न जाने हो?
यो पछाडि
अँ ए ए भनेपछि हिँडेर चाहिँ टाढा हुन्छ।
छ नि, त्यो पछाडि होइन,
ल त त्यहाँ यो यसको पछाडि हो, त्यहाँबाट आएको। यहाँ चाहिँ यस्तो छ है। अब यहाँ टाङ्ने, यहाँ रे
मिडियम साइजको हो त्यो।
टेन्ट टाङ्ने चाहिँ अब यहाँ टेन्ट टाँगेर आजको हाम्रो रात चाहिँ यहीँ हुन्छ र हाम्रो काम पनि यतै हुन्छ अरे है। हामी चाहिँ एनिमी पऱ्यौँ, अफगानिस्तानी परियो, त्यही भएर यहाँ अब टेन्ट टाँगेर यहाँ बस्ने। अनि अब टेन्ट टाँगेको ल एउटा टेन्ट रेडी बनाए एकभन्दा छिटोहरूले भित्र त अनि सबै यहीँ अड्ला जस्तो छ त। अनि आमा यस्तो पो रहेछ है भित्र त। कति मजा। अब अझै दुईटा गर्नु छ। लगाएको रहेछ यहाँ त गोबर रहेछ, गोबर। ल त्यहाँ भएन चाहिँ क्या साउजीले फेरि फेरि गर्दैछन्। अलि राम्रोसँग कसिन छ। अनि यता यस्तो गरेर बनाउँदैछन्। नयाँ एक्सपिरियन्स हो गया न क्याम्पिङ। बाबुहरू चाहिँ स्टुडेन्ट है। उताबाट ल्याउने भने यस्तो गर्छ नि त।
होइन म त यहाँ देखेर हुन्छ हुन्छ। त्यो हाम्रो त सामान सबै त्यो गाडीमा आउँछ, मेरो कारबाट अनलोड गरेर त्यहाँ हाल्दै ल्याउनु पर्ने छ
के चाहिँ हाम्रो
सामान क्या। यहीँ होला नि त, हामी सुत्ने पनि यहीँ होला।
उताको जस स्टुडेन्ट भनौँ न, तिनीहरू आउँछ अरे। आएर यहाँ के के सोध्ने के के गर्छ भन्छन् अरे। अब के गर्नु, खिच्नु पाइएन, त्यही पनि अब हामी चाहिँ एक्टिङ गर्ने। यहाँभित्र ओहो कति राम्रो रहेछ नि त। वाउ, ए पानीहरू पनि रहेछ त यहाँ त। त्यहाँ पर बस्ने हामी चाहिँ। अनि यहाँ चाहिँ अहिले पछि आगो फुक्ने, अनि आगो फुकेपछि चाहिँ ए आगो फुक्ने है। यहाँ खानेहरू पनि राखिदिएको रहेछ, पानी पनि खाँदैछन्, ए खाजा खाँदैछन्।
त्यही साइडमा,
पहिला नि त्यतै बसेको हामी।
यो टेन्ट टाँगेर
त्यही लाइनमा, किनभने फाउन्डर मेनली फ्रन्ट पार्कमा हुन्छ।
भोक लागेर बिचराहरूलाई अब भोक लाग्यो। अच्छा है, पेट पूजा, पेट पूजा गर्ने। अहिले 5:30 बजे भने अरे खाना खुल्छ भन्छ अरे। अब 1 घन्टा जति छ। अब हामी चाहिँ माम खाने हिँडेको, गोराको माम कस्तो हुन्छ है, त्यही गुली एउटा होला, स्यान्डविच होला, आलु होला। 5:30 बजे खाना खाएर फेरि यता ट्रेनमा आएर बस्ने। अनि भरे 7 बजेतिर सुरु हुन्छ अरे, त्यहाँ एउटा त्यो पोइन्टमा गएर बस्ने। हामी चाहिँ तिनीहरूको दुश्मन हो कि, त्यही भएर दुश्मन भएर बस्ने हो। के गर्नु भयो, खिच्नु पाइँदैन, नत्र खिच्यो भने त दामी मुभी नै बन्दो रहेछ के अरे। ए ठुलो फिल्ड छ कि है, कता हो कता हो, यस्तो यस्तो छ है। यो चाहिँ डिजर्ट है, अघि खाना खायौँ त्यस्तो खाएको, तर गोरुको मासु रहेछ, त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ म्यास पोट्याटो र भेजिटेबल खाएँ। यो चाहिँ ऊ त्यहाँ पर हल चाहिँ त्यहाँ छ है। हामी चाहिँ ए यता बस्ने, त्यता हाम्रो टेन्ट चाहिँ त्यहाँ छ। ओ जाडो छ जाडो, फेरि ज्याकेट लगाएको थिएँ। डिनर खानु जाने भनेर डिनर खानु गइयो है। भरे यिनीहरूको त गोरुको मासु रहेछ, आफू त गोरुको मासु नखाने। आलुको ढेँडो र अनि भेजिटेबल खाएँ, अनि डिजर्ट स्विट थियो त्यो खाइयो। अब 7 बजीबाट सुरु हुन्छ भन्छ के अरे। अब अहिले चाहिँ हामी ट्रेनमा जाने, ट्रेनमा गएर बसेपछि चाहिँ ट्रेनको अलि उतापट्टि मेन पोइन्ट छ, त्यहाँ गएर चाहिँ आगो सागो बालेर बस्ने। कति बेला आउँछ है उनीहरू, हामीले चाहिँ आफ्नो एक्टिङ गर्ने कि अफगानिस्तानको भिलेजमा चाहिँ कसरी बस्छन् त्यो टाइपको एक्टिङ गर्ने हो हामीले चाहिँ। अनि त्यही भएर एकजना फिमेलको पनि क्यारेक्टर चाहिएको छ भनेर म पनि बुढोसँग आएको हो। बिचरा यो निकले चाहिँ विशेष गरेर गोर्खालीहरू भन्नुहुन्थ्यो के अरे, तर गोर्खाली कतिजनाको अब विकडेज छ नि त, त्यसले गर्दाखेरि छुट्टी पाउनु भएन कि। अनि हाम्रो शैलेन्द्र दाई मात्र आउनुभयो गोर्खालीमा चाहिँ। अनि यो 3जना बाबुहरू चाहिँ स्टुडेन्ट हो, अनि एकजना चाहिँ नेपाली हो भने दुईजना चाहिँ इन्डियन बाबु हो। 3जना बाबुहरूलाई पनि लिएर आएको। अनि साथसाथै 3जना बाबुहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो, thank you है। 3जना सब्सक्राइब बढ्यो है मेरो। अनि अब यस्तो मजाको घाम लागेको छ अहिले चाहिँ। ऊ त्यो परतिर भेडाहरू चरिराखेको छ, यस्तो रमाइलो छ कि। त्यहाँनिर भेडा चरिराखेको छ भने यतातिर चाहिँ बाटो, अघि हामी यताबाट आएको हो। ऊ त्यहाँ पर छ हाम्रो टेन्ट चाहिँ। आहा, मल त कति धेर हो है, लग्नु पाए त बारीमा मजाले फुलहरू जम्मा फुल्थ्यो होला। ओ घाम अस्ताउनु लागेको छ है। घाम त के अहिले अस्ताउँथ्यो र, 7 बज्यो, 7 पनि बजेको छैन। ऊ माथि माथि छ घाम, अहिले 8 बजेतिर बल्ल अस्ताउँछ। ओ ब्लु बेल हेर न कति राम्रो, वाउ है। चराको चिरपिर। नेपालमा ठुलो जङ्गलतिर हिँड्दाखेरि चरा कराएको सुनिँदैन, यहाँ उयो यतिमा कति मजाले चरा कराइराखेको छ। अहिले चाहिँ हामी यहाँ हामी 3जनाको पोइन्ट चाहिँ यहाँ हो। अनि हामी बस्ने चाहिँ हो त्यहाँ पर।
When they hold there, you come in here, stick with me.
अहिले के गर्ने भनेर भन्दैछ कि।
Then if I say yes, then you here,
अनि बाबु
Okay.
you come in here.
Yeah.
And when I bring them in, so you need to watch like this.
Yeah.
You watching that, just watching like this, yeah. Make sure,
Okay, I watching there and I watching here.
अहिले
yeah, make sure you ready, yeah.
Okay. Oh yeah, I'm ready. Yeah.
After they go.
After they go, we finish.
Okay. They'll go stand up and they'll go, right?
Yeah.
Yeah.
When they finish, when we finish, they say, okay, goodbye, they go.
Okay.
Then we finish. Yeah.
Okay.
But until they sit down here talking with me, you alert.
Hmm. Yeah, I need to see her and see them.
Yeah, you need to look this, you look very like Taliban, okay?
Yeah, attentive. Yeah.
Like Taliban. All right. Right, we're gonna make fire.
ल अब हामी चाहिँ आगो फुक्ने, आगो फुकेर
How do you do this? You know how to make fire?
तातो पानी।
यिनीहरूलाई त भुइँमा राख्ने हो क्या, भुइँमा ऊ मार्नु बस्ने सक्दैन कि यिनीहरू। यहाँ हामीले जुत्ता खोलेर यहाँ राख्ने हो है, यिनीहरूलाई चाहिँ जुत्ता खोलेको पनि देखाउने हो क्या।
के गर्ने रे जुत्ता खोलेर?
घरभित्र आउँदाखेरि जुत्ता खोल्दैन।
ए तिनीहरूले चाहिँ त्यहाँ, अनि तिनीहरूलाई जुत्ता खोल भन्ने त अनि
अनि त्यही त नि, उनीहरूको उही काम हो त्यो। अफगानिस्तानतिर जाँदा होइन, उनीहरूको कल्चर के हो त्यो मान्नुपर्छ क्या उनीहरूले, त्यो बुझ्छ कि बुझ्दैन, त्यो हो नि त प्र्याक्टिस।
भनेपछि अब यहाँ आगो फुक्ने। सब ठिक है बेटा? इन्जोय कर रहे हो?
Like this, we're gonna sit down.
किन अनि मैला हुँदैन?
एकदम मैला यस्तो। We're gonna sit down here. म यहाँ बस्छु होइन। ल यो ऊ त्यहाँ राख, त्यहाँबाट चिया सिया बनाएर दिने हो तिनीहरूलाई। तिनीहरूले फेरि चिया खानै पर्छ, खाँदैन के के भन्नु पाउँदैन क्या यस्तो अर्कोको कल्चरमा।
अनि त्यो सबैलाई चिया बनाएर दिने? कतिजना आउँछ होला?
एउटा दुइटालाई दिने हो, त्यो यहाँ हामीसँग बोल्नु भएको छ नि कमान्डर, त्यो टोलीलाई दिने हो।
अँ अँ ए
ओके राइट,
हामी ऊ ट्रेनमा गएर आउने होला नि।
या मेक फायर।
यता हेर्नु त,
के हो?
आइ के अरे हाजी मुल्ला भएको तालु त मजाले।
This is Haji Mula.
आया हेलिकप्टर ल्यान्ड हुने माथि हुनु त। ल पक्का अफगानिस्तानको ऊ जस्तै देखेछ। अब चाहिँ हल्का कपडा चेन्ज गरेछु, अलिकति एसियन टाइपको भन्नलाई त्यो सलहरू अब भनेन है। अब पहिल्यै अब यस्तो क्यारेक्टर हो भनेको भए त्यही अनुसारको कुर्ताहरू लिएर आउने हुन्थ्यो कि यहाँ आएर यस्तो गर्ने भन्छु है। त्यहाँबाट जाडो हुन्छ भनेर बोकेको यो स्कार्फ। आच्छा गोबरै गोबर पो रहेछ। यो सल ओढेछु। अनि यति खुल्ला छ है, टोयलेट फेर्नलाई वहीँ परै जानुपर्छ होइन। अनि पिसाब फेर्नलाई हो तर जङ्गलतिर टुसुक्क बसौँ भने पनि 8 बजीसम्म पनि अँध्यारै हुन्न है। टोयलेट गर्नलाई चाहिँ वा पर पुग्नुपर्छ त्यो छ। हामी तिनजना चाहिँ यहाँ बस्ने हो। अरू शैलेन्द्र दाई चाहिँ ड्राइभर हुने रे, अर्को दुईजना चाहिँ फेरि बन्दुक समातेर बस्ने रे। ठिकै बेटा?
हाँ, लकड़ी लेने को।
अच्छा अच्छा। अनि त्यहाँ आमामा यहाँ कति धेरै गोबरै गोबर के, अस्ति यहाँ गाई छोडिदिएको थियो अरे, गोबरै गोबर हेरेर बाटो हेरेर हिँड्नुपर्ने अवस्था छ। यहाँ चाहिँ आगो फुकिसके छन् होला, पक्का क्यारेक्टरमै घुस्नु भएको छ कुनै चाहिँ। यहाँ मिस्टरलाई पनि एउटा फिल्मको क्यारेक्टर दिनुपर्ने पो भएछ त है मिस्टरलाई पनि।
होइन,
अब
चिया ल्याउनु पऱ्यो, चिया चिया यहाँ त तिनीहरूको चिया छ र छैन?
चिया छैन? अनि के चिया नै दिनु पर्यो र? अनि यस्तो दिए जस्तो एक्टिङ त हो नि। आहा आगो फुकेछ।
होइन होइन, त्यो चियाको चियापत्ती मात्रै हालेर कालो बनायो भने चिया जस्तो हुन्छ नि त तिनीहरूलाई।
त्यो त दुध चिया हो नि त।
त्यो
त्यो त नुन चिया हो।
खोइ मैले माथिबाट ल्याउनु पर्ने रहेछ। यसरी यस्तो हुन्छ क्या मैले है, यिनीहरूको हाम्रो कल्चरमा एसियामा होइन, सबैले जुत्ता खोलेर यहाँ ढोका छेउमा राखेको हुन्छ नि त। तिनीहरूलाई केही भन्ने होइन क्या, मेरो जुत्ता यहाँ खोलेको हुन्छ, तिम्रो नि यहाँ खोलेको हुन्छ होइन।
अँ अँ
तिनीहरू त्यत्तिकै पस्यो भने गार्डले आएर समाउँछ क्या तिनीहरूलाई है, त्यहाँबाट जुत्ता जुत्ता भन्छ होइन।
अँ अँ
अनि त्यो गऱ्यो भने तिनीहरूले चाहिँ अर्कोको कल्चर बुझेन नि त। जुन देशमा जान्छ त्यो देशको कल्चर के हो होइन, त्यो बुझ्नुपर्छ कि यिनीहरूले।
अँ
त्यो सिकाउनु खोजेको क्या आज। गर्दाखेरि हाम्रो घरभित्र पस्दा हामी जुत्ता यहाँ खोलिराखेको हुन्छ,
अँ त्यो त्यहाँ आगो छुटिन्न।
के को छिटिन्छ देखा, you're not London के अहिले Okay, you are in Asia. Okay, एसियामा त्यही सबै हुन्छ त।
हुन्छ त नि, होइन मैले भनेको त्यहाँ त्यो आगो फिलिङ्गो फट्केर त्यो प्वाल पार्देला भनेको।
वाल पऱ्यो भने पऱ्यो, अब मान्छे त मरिजान्छ नि।
यहाँ चाहिँ दाउरा लिएर त्यो छ।
ओके, यस्तो हुन्छ होइन।
अब हामी आगो ताप्दै बस्ने,
म चाहिँ अझै
भरे खिच्नु पाइन्न है अहिले।
अहिले खिच्नु भरे कहाँ, तिमी त यहाँ वाइफ भएर भन्यो नि त। अनि मैले ऊ चिया स्या दिएँ भन्छु होइन, चिया स्या अनि के अरे नेपालीमै बोल्ने हो होइन, 2 लाख टी त्यस्तो भन्ने होइन होइन, चाय चाय भन्ने हो होइन, त्यहाँबाट दिने होइन, त्यहाँबाट ऊ त्यो ऊ झिकेर दिने, ऊ त्यो डोनट खा भन्ने होइन।
बुढोको पोजिसन चाहिँ त्यो हुन्छ है। चाहे चाहे भन्ने।
के गर्दो रहेछ तिनीहरूले, खाँदैन चाहिँ नखाने रहेछ होइन, खाएन भने त्यो चाहिँ के हुन्छ भने नि इन्सल्ट गरेको हुन्छ क्या।
ओके ल, भरेको हाम्रो यस्तो हुन्छ है साथी हो।
हजुर हजुर साइलेन्ट
ल आजको रोल पनि सकियो। अब दुईजनाको चाहिँ पर छ कि क्या हो होइन, तपाईँहरूको अर्को हिँड्ने मात्रै
त्यत्तिकै हो, हिँड्ने मात्रै हो। गएर क्याम्पमा हिँड्ने होइन, उनीहरू आएर रेखी गर्छ, बाहिरबाट हेर्छ होइन, के के गर्छ, कतिजना मान्छे छ, यिनीहरूले के गरेछ भनेर हेर्छ, त्यहाँबाट फर्केर प्लान गर्छ, त्यहाँबाट भोलि बिहान आएर त्यहाँ एट्याक गर्न आउँछ कि, त्यहाँबाट हाम्रो फाइट पर्छ उनीहरू भर्सेस हामी, त्यति हो।
भोलि चाहिँ।
That's all.
ल त्यहाँबाट टङ्ग जो सानो सानो नाटक जस्तै भएको थियो है। त्यहाँ उताबाट तिनजना आएको थियो। अनि त्यसपछि जस अफगानिस्तानमा हुँदाखेरि आर्मी, ब्रिटिस आर्मीहरू गएर गाउँमा, अफगानिस्तानको त्यो गाउँतिर गएर चाहिँ त्यहाँको मेन के भन्छ त्यहाँको त्यो गाउँको
सौरा भन्छ त्यो भनेको चाहिँ हाम्रो मिटिङ क्या, गाउँको के अरे ऊ लिडर,
पञ्चायत जस्तै, ए के अरे गाउँको चाहिँ एउटा लिडर भनौँ न, त्यो पहिला प्रधान पञ्च भन्थे नि पहिले उहिले जस्तो, अध्यक्ष जस्तो गाउँको, त्यो गाउँको चाहिँ अध्यक्ष।
त्यो गाउँको लिडर यस कोहीको चाहिँ सबभन्दा बुढो मान्छेलाई मान्छ होइन, त्यहाँको गाउँको लिडर होइन, त्यही भएर सबभन्दा बुढो मान्छेले जे जे भन्छ त्यही मान्छ क्या, कति ठाउँमा अझै पनि त्यस्तो छ क्या, त्यही गर्नु खोजेको कि यिनीहरूले। र आज चाहिँ त्यो म भएको।
अनि म चाहिँ अब जस त्यो गाउँको मेन गाउँको अध्यक्ष जस्तो भनौँ न, उसलाई चाहिँ भेट्न आएको हुन्छ तिनजना।
यो के हो,
अनि त्यसपछि म चाहिँ अब अध्यक्षको बुढी, उहाँ चाहिँ अध्यक्ष त्यहाँको गाउँको चाहिँ मेन भनौँ न, के भयो पहिले पहिले चाहिँ प्रधान पञ्च भन्थ्यो के अरे, त्यस्तै जस्तै गर्ने कसो गर्ने भनेर कुरा गर्छ।
के हो
अनि हामीले चाहिँ हाम्रो घर यस्तो भएको छ उस्तो भएको छ, तिमीहरूले हेल्प गर्नु पर्यो, अर्को जे होस् तालिबानहरूले चाहिँ हामीलाई एकदमै दुःख दिएको छ, हाम्रो भेडा बाख्रा लग्यो, के अरे जग्गाहरू लग्यो, तिनीहरू दिलाइदिनु पर्यो भन्ने जस्तै नाटक जस्तो कि सानो, अनि त्यो गरेर अनि गयो। आशा छ सक्सेस भयो होला। अनि अब चाहिँ मेरो रोल चाहिँ सिद्धियो, अब यति नै हो। अब दुईजना चाहिँ क्याम्पमा जानुहुन्छ, अनि त्यहाँबाट म चाहिँ अब यहीँ बस्नु पर्ला नि।
हामी चाहिँ अब क्याम्पमा जाने हो, नाइट क्याम्प।
अनि भोलि त्यसपछि भोलि बिहान उनीहरूको चाहिँ सबै आजको एक्सर्साइज चाहिँ भरे मिड नाइटसम्म छ कि क्या हो। अनि त्यसपछि भोलि बिहान 11देखि 1 बजीभित्रमा चाहिँ फेरि तिनीहरूको डाँडाङ पड्काउने के के हुन्छ अरे है त।
The next day.
Good morning, good morning. Next day है, हामी टेन्टभित्र सुतेको। मलाई त साह्रै जाडो भयो। यो बुढोले के गरेर स्लिपिङ ब्यागको गरेर त कुन्नि। 6:30 बज्यो, अब 8 बजीतिर ब्रेकफास्ट खान थालेँ। अनि त्यसपछि 11 बजीतिर अर्को लास्ट एक्टिभिटी छ। अनि त्यसपछि अलमोस्ट 1 बजे सकिन्छ होला। अनि कति मजाले चरा चिर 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 कराएको छ।
अब चाहिँ सबै उठेर अब सबै टेन्टहरू भत्काइदिने है। अनि त्यसपछि उता ब्रेकफास्ट खान जाने। ए ल, शैलेन्द्र दाई चाहिँ यहाँ सुत्नु भएको, तिनजना बाबुहरू चाहिँ त्यहाँ सुतेको। कस्तो भयो सुताइ दाई आज?
त्यो त एकदम फ्यान्टास्टिक।
फ्यान्टास्टिक भयो है। जाडो त भएन?
जाडो भएन क्या, पानी पऱ्यो पो जाडो हुने।
किन है दाँतमा लाग्नु भएको?
पानी त्यहाँ छ,
पर है उमा गयो हुन्छ नि।
पानी त्यहाँ छ, त्यहाँ
यहाँ चाहिँ हामी बुढाबुढी सुतेको। अब यो चाहिँ सबै भत्काउने। पहिला त्यो ऊ निकाल्ने हो कि के हो र? यो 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 डन्डा। अब चाहिँ सबै प्याक गरेर यो चाहिँ हामीले ल्याएको उताबाट यो राखेको चाहिँ कतिवटा ल्याउनु भयो त्यो कुनै। त्यहाँ तिनजना बाबुहरू चाहिँ राति 12 बजीतिर आए क्या हो। ल यो निकालेपछि यो एयर फाल्नु पर्दो रहेछ कि यसरी अनि मात्रै यो फोल्ड गर्नु मिल्दो रहेछ। उतातिर निकालिसकेँ। हिजो बनाउँदा भयो, अहिले फेरि एकैछिनमा भत्ता बोक्नु पऱ्यो। के काम गर्नु? यिनीहरू कुन देशबाट युके छिरेको हो यिनीहरू?
नो, हामी मेक्सिको जङ्गलबाट we crossing to United States. United State, alright? Crossing to United States. United State, alright?
रेफ्युजीहरू जस्तो देखेछ। दु गरेको त स्याहार हो कि। अब यो सबै सामानहरू चाहिँ गाडीमा राख्ने अनि माथि टी रुममा गएर बस्ने। भरे त्यो प्रोग्राम एक्टिभिटी सुरु नहुँदैसम्मलाई हामी चाहिँ त्यहीँ बसिराख्नुपर्छ। अनि किनभने बाहिर निस्क्यो भने चाहिँ त्यो स्टुडेन्टहरूले देख्छ नि त, किनभने हामी चाहिँ एनिमी हो, त्यसले गर्दा बाहिर ननिस्किनु भनेको छ। माथि गएर टी रुममा गएर बस्छौँ। पक्का के अरे युकेको उमा छिरेको रेफ्युजीहरू जस्तो देखेछ कि। ब्रेकफास्ट आज चाहिँ मासु नखाने, त्यही भएर भेजी। यतातिर चाहिँ पक्का इङ्ग्लिस ब्रेकफास्ट।
खानेकुरा सब खानुपर्छ, ओके?
बाबुहरू फुल ब्रेकफास्ट दाइको त है।
लन्च त ढिलै।
भरे लन्च टाइमसम्मको लागि कति बजी सकिने हो?
3 hours later.
बाबुलाई सिस्नुले पोल्यो रे, सिस्नु भन्ने थाहा नरहेछ बिचरा है। अनि अब यहाँ चाहिँ बहिनी उमा बसेछौँ। अब एकछिनमा लन्च सुरु हुन्छ। लन्च सुरु भएपछि लन्च खाएर चाहिँ फेरि हामी घरतिर फर्किन्छौँ। सबै कुराहरू सबै ठिक भयो।
हाम्रो काम अब सकियो, सबै काम सकियो, पैसा पनि पाइयो। अब चाहिँ हामी कोल्चेस्टर ब्याक टु होम फर्किन लागेको। म चाहिँ यहाँ कुरेर बसेछु, किनभने गाडी चाहिँ उता पारिपट्टि यो घरको पारिपट्टि राखेको थियो। उनीहरू आउँदैछ, मलाई म यहाँ कुरेर बसेछु। अनि अब हामी चाहिँ बिस्तारै फर्किने। जाडो, एकदम जाडो छ कि आज त, कस्तो हिजो पनि घाम लागेन, आज पनि घाम लागेन है। अनि ए हाँसहरू थुप्रो हाँसहरू प्यार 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 कराउँदैछन्, सानो सानो बच्चाहरू छ, हाँसको कति धेरै बच्चाहरू छ कि है। दाइले गनेको 18वटा भन्थ्यो, ऊ परतिर चाहिँ अलिक ठुल्ठुलो रहेछ। यो घरमा चाहिँ फिल्म सुटिङहरू गर्न पनि आउँछन्। यो हिन्दी फिल्म यामला पगला दिवाना पार्ट 2 भन्ने हो क्या पनि यहाँ सुटिङ गरेको छ। मलाई छोडेर जाने है क्या। लिफ्ट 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 मिलेगा, लिफ्ट मिलेगा। खोइ खोलेको। ओके, हेर्दाखेरि चाहिँ यस्तो देख्छ है साथी हो। हामी चाहिँ उताबाट आएको, अनि यताबाट अब यहाँबाट निस्किने यस्तो मजाको ठाउँ छ।
पर्ने मृगहरू पनि
डियर छ त थुप्रै, पुरा यहाँ सानो प्लान्ट सबै खाएर उ गरे फेरि डियरले।
त्यो त ऊ
यहाँ दामी
भालेपोती दुइटाले अगाडि त्यो बच्चाहरूलाई चाहिँ खेलाउँदा
हेरेको छु नि। अब अटोमेटिक खोलिदिन्छ। आयो ढोका, अटोमेटिक ढोका।
यहाँको त दाहिने कि बायाँ पहिला त बाहिरबाट जस्तो लाग्छ, कि बायाँबाट हो?
यताबाट गयो जस्तो लाग्यो,
हामी बायाँबाट आएको थियौँ।
हामी यताबाट आएको। एक्सिडेन्ट भएछ क्या भएछ, ट्राफिक
त्यो
चपक्कै परेको छ।
उसमा देखाएको भए थाहा हुन्छ।
हजुर, अनि कस्तो भयो त?
ड्राइभर
एकदम रमाइलो।
Okay, we going, we going.
ड्राइभर गयो आयो।
इन्टरभ्यू पो लिनुपर्ने रहेछ है। अनि दाइलाई चाहिँ कस्तो भयो त?
मलाई ठिकै छ, म त पहिलेदेखि खेलिरहेको भएर मलाई त ठिक ठिकै हो।
अनि
मैले त यस्तै पहिला पनि गरेँ 4-5 वर्ष, 4 वर्ष 4.5 वर्ष गरेँ क्या एनिमी।
त्यो उमा एनिमी के अरे पहिला हाउस गर्दाखेरि
मलाई त त्यस्तै हो, मैले त रोल खेलेकै त्यस्तै हो पहिला। मलाई त के यस्तो छैन, पहिला पहिला आएको काम हो के जाडो भने गर्मी भयो भने के जाडो भने
जाडो साडो जाडो त भएन होला सुत्ने बेला मलाई चाहिँ। अनि बेटा कैसा लगा?
कैसे लगा?
मजा आया,
मजा आ गया?
बढ़िया।
मस्त मजा आया, बढ़िया।
नयाँ नयाँ एक्सपिरियन्स, नयाँ प्लान भी देखा हो।
हाँ, मिला ना नया एक्सपीरियंस सीखने के लिए मिला।
सिस्नो
हाँ।
सिस्नु देखा त मलाई है,
सिस्नो देखा है। अनि बाबु रमाइलो भयो है?
एकदम रमाइलो भयो, नयाँ एडभेन्चर पनि भयो, नयाँ एक्सपिरियन्स पनि भयो।
हो नि, नयाँ एक्सपिरियन्स।
अनि यति टाढा घुम्न पनि आयौँ,
अनि
यो टाढा घुम्नु पनि पाइयो,
क्याम्पिङ पनि गरियो,
क्याम्पिङ, अनि युकेको खाना
इङ्ग्लिस खाना खाँदै टेन्टमा बसेर एकदम रमाइलो भयो।
ब्रेकफास्ट है ठिक छ।
गोराको गाउँ देख्यो है।
हजुर,
त्यस इन्जोय पनि इन्जोय गऱ्यौँ नि है।
खुब इन्जोय भयो।
ल ल, जस रमाइलो भयो। अहिले चाहिँ बल्ल बिस्तारै हिँड्न थालेछ गाडी।
अलि बाटो गरे
एक्सिडेन्ट भएछ कि क्या भएछ है? ओए टुङ्गीमा पालो पालो जानेलाई के को ओहो एक्सिडेन्ट भएछ,
गाडी लोड नभए
गाडी नै कचक्कै परेछ, कचक्कै परेछ गाडी। 5:45 हुँदाखेरि बल्ल कोल्चेस्टर आइपुग्यो। बिचमा 2-3 ठाउँ चाहिँ ट्राफिक लाग्यो कि एकदमै साह्रो, त्यही भएर नत्र कति ल है बाई। ल त्यहाँ रहेछ यो बाबुहरू चाहिँ बस्ने चाहिँ, यो बाबुहरू बस्ने यहाँ रहेछ भनेको। ल हिजो र आजको उसमा चाहिँ भन्दा गयो ड्राइभर दाई अनि
टुर आएको टुर सकियो।
हजुर टुर 2 दिनको टुर सकियो। यो सबै कतिवटा ए पछाडि एउटा सिट रहेछ होइन, 3 ए ए 7 सिटर हो।
एउटा झिकेको यो सामान हाल्नुको लागि। यता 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 हाल्नु।
कता त्यो
भोलि भोलि लगेर
त्यो सफा गर्ने ल्याम,
के पर्दैन,
त्यो सफा गरिदिनु पर्छ हजुर।
पर्दैन कि उता तल्लोमा तल्लोमा
ल
भोलि बुझाइहाल्ने।
बाँचेर है होस्टेस भएर।
बाँचेर के दाइ त होस्टेस हुनुभएको थियो है। ल धन्यवाद है दाइ। ल हेलो साथी हो, फाइनली घर आइपुग्यो। माथितिर चाहिँ अलिकति चिसो चिसो नै थियो, घाम पनि लागेन, तर यता कोल्चेस्टरतिर चाहिँ घाम लागेको रहेछ, अलि न्यानो न्यानो नै न्यानो नै छ। माथि मिडल्यान्डतिर चाहिँ अलिकति चिसो चिसो। जे होस् हिजो हामी जाँदा पनि घाम लागेन, आज पनि घाम लागेन, अलिक चिसो चिसो नै थियो मिडल्यान्डतिर। यता कोल्चेस्टरतिर चाहिँ न्यानो नै रहेछ, घाम लागेको छ है। अनि हिजो र आजको भिडियो पनि यहीँ आएर समाप्त हुन्छ। जे होस् रमाइलो भयो, सबैले इन्जोय गरे। अनि त्यहाँ छोटो एक्टिङ गरेको भएर पैसा पनि पाइयो है। अनि सबैजना जुन हामीसँग गएको टिमहरूले पनि सबैले इन्जोय गरे, रमाइलो भयो उनीहरूलाई पनि है। त्यहाँको क्लिपहरू त अब खिच्न नपाउने भएर हामीले के गर्यौँ त्यहाँ त्योहरू मात्रै मैले लिएको। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है त। यति भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye for now.